स्वाभाविक हो। त्यो भाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो प्यारा यो लभ बर्ड आयुष एन्ड एलिजेलाई एकदमै सुझाव, स्पेसली आयुषलाई, I would like to request you, please तपाईँले यसको नेपाली भर्जन पनि निकालिदिनुहोस्। तपाईँ त नेपाली ठिटो हो नि। ग्लोबली अथवा धेरै एमङ the huge पपुलेसनको बिचमा यो गीतले धुम मचाउँछ, नो डाउट। तर नेपालको करोडौँ नेपाली जनताले तपाईँलाई यो नेपाली भर्जनमा पनि हेर्न चाहिरहेछन्। तर उनीहरू बलिउडमै डेब्यू गर्न चाहेको हो कि, किनभने उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, उनीहरू उता पनि तहल्का मचाउन सक्छन्। रिसेन्टली मेरो केही कुरा पनि भएको थियो, किनभने आयुष त मेरो फ्यान पनि हो पहिला, होइन? म आयुषको प्रशंसक, आयुष मेरो पहिला फ्यान हो। उनले मेरो भिडियोमा टिकटकमा जो हिट भयो नि, जोडी पनि राम्रो छ, तपाईँले सामाजिक काम पनि गर्नुभएको छ, मैले पनि गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गरेको छु, तपाईँले पनि गरेको देख्छु। जबकि पाकिस्तान छ, हाम्रो सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain टाइपको छ। मजाले पुण्य दाईको इन्टरभ्यू हेर्नेछन्। यस्तो हो, त्यो स्वाभाविक हो। त्यो हिन्दी भाषी ह्युज पपुलेसन, उर्दू भाषी ह्युज पपुलेसनको बिचमा यो म्यासिभली हिट होस् भन्ने चाहना हो। जस्तो अमिताभ बच्चनको जमानामा शाहरुख खान आउने कुरो सोच्न सकिँदैन थियो, आए, राइट? तर अमिताभको भ्यालु घटेन नि त। शाहरुख खानको जमानामा ऋतिक आए। प्रेमको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। प्रेम भनेको प्रेम हो। यो अन्तर्जातीय हुनसक्छ, अन्तर्देशीय हुनसक्छ, मुटुदेखि मुटुसम्म, मनदेखि मनसम्म सम्प्रेषित हुने कुरा हो। बिहा त गरेका छैनन्, कोर्ट म्यारिज चाहिँ गरे कि? I think so. त्यो नगरे नै हुन सक्छन्, it may possible. र मलाई जहाँसम्म लाग्छ सुरेश र अलिया पनि तहल्का मचाउने जोडी हो है, जबरजस्त छन्। यो टिकटकको प्लेटफर्म भनेको चाहिँ यस्तो डिजिटल प्लेटफर्म हो जसले लमीको काम पनि गरिदिन्छ। टिकटकदेखि टिकटकसम्म समाप्त हुने टिकटके टिकटिके प्रेम पनि हुन्छ, त्यसको अर्थ छैन। अमर जोडीहरूले रचना गर्ने प्रेम सम्बन्धको आफ्नै कहानी हुन्छ। यो गजब छ, अद्भुत छ।